नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीपक ज्ञवाली। उहाँ विकास अध्येता हुनुहुन्छ, पूर्व जलस्रोत मन्त्री पनि, एउटा जलस्रोतविद पनि भन्छु म। समग्रमा आज म उहाँसँग विकासका मुद्दालाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। हालै उहाँको एउटा पुस्तक पनि प्रकाशित भएको छ, A Technology and the Development, the Lessons from Nepal, यही 2017मा, सन् 2017मा प्रकाशित छ। यसले पनि नेपालको डेभलपमेन्टसँग के पाठ सिक्यौँ, अर्थात् देखिएको तस्बिरलाई कहीँ न कहीँ उहाँहरूले सम्बोधन गर्ने प्रयत्न गर्नुभएको छ। नेपालको पछिल्लो अवस्था कस्तो देखिन्छ भने बारम्बारको राजनीतिक अस्थिरता, कमजोर सरकार, अनि यो प्रधानमन्त्री हुने र यो प्रधानमन्त्री हुने, यस्तैमा समय बर्बाद भएको र 2046 पछि एकपटक काङ्ग्रेसले बहुमतको मौका पाएको, त्यो पनि गिरिजाप्रसाद कोइरालाका कारण त्यो गुमेको। फलत राजनीतिक अस्थिरताको चरम रूप नेपालमा देखा पर्यो। भनिन्छ राजनीतिक वृत्तका मानिसहरू, नेपाल पछाडि पर्नुमा राजनीतिक अस्थिरता, अस्थिर सरकार, यसले विकास हुन सकेन, त्यसकारण हामी पछि पर्यौँ, यसो भनिन्छ। नेतृत्व पङ्क्ति, राजनीतिक नेतृत्व पङ्क्ति बारम्बार यही भन्छ। तर त्यो सम्पूर्ण पक्षलाई समाप्त पारेर नेपाली जनले वामलाई स्पष्ट बहुमतका साथ सरकार दिएको छ। यसलाई 5 वर्ष काम गर्ने म्यान्डेट प्राप्त छ। त अब विकास भनेको के हो, के गर्दा विकास हुन्छ, समग्रमा हामी किन पछाडि पर्यौँ, राजनीतिक कारण हो कि सामाजिक कारण हो कि या प्रशासनिक या अरू पनि कुनै त्यस्तो कारण छ जसका कारण हामी पछाडि पर्यौँ। साधन स्रोतको विषय पनि जोडिएला। समग्रमा आज म एज एउटा विकास अध्येतासँग यो विकासलाई केन्द्रमा राखेर कतिपय विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म विषयमा प्रवेश गरेँ है।
हुन्छ।
केपी ओलीको सरकारले एउटा स्लोगन अगाडि सार्यो, समृद्ध नेपाल सुखी नेपाली। हामीले वास्तवमा चाहेको यही हो, तर सबभन्दा हामी बर्बादीको दिशामा यस कारण छौँ, न नेपाल समृद्ध हुन सक्यो न नेपाली सुखी हुन सके। यसकारण कि एक त ब्रेन ड्रेनको अवस्था छ, नम्बर 2 जुन अलिक तिग्रा बलिया भएका छन् नि, ती बलिया तागत पनि त्यो जनशक्ति त्यो पनि गल्फ कन्ट्रीमा छ, बाध्यात्मक अवस्था छ। अनि यो विकासको कुरा चाहनालाई हामी कहिले पुरा गर्न सकेनौँ, अभावै अभावमा हामी अघि बढ्यौँ। अब बताइदिनुहोस् त, समृद्ध नेपाल सुखी नेपाली हुने जुन कल्पना सरकारको छ, के गर्दा सम्भव होला, के गरिनुपर्छ जसका कारण हामी पछि पर्यौँ?
अब भन्न त हेर्नुहोस्, उहाँहरू त्यस्तो बाघपटुता भए त सायद बिरलै अरू नेपाली होलान्, त्यसैले भन्ने त सुन्ने त राम्रो छ कुराहरू होइन। अब समृद्धि नेपाल रे त कर्णप्रिय छ, तपाईँ पनि त्यसको विरोध गर्नुहुन्न, म पनि गर्दिनँ, त्यो त कुरै हो।
कर्णप्रिय गर्ने कुरै छैन, हामीले चाहेकै त्यही।
तर यहाँ मैले हेर्दाखेरि चाहिँ नि यो अहिले बहुमतको सरकार, दुई तिहाई बहुमत सबै छ, त्यो हेर्दाखेरि त बलियो भन्नुपर्ने, तर विकासको हिसाबले हेर्दाखेरि यो जतिको कमजोर सरकार मैले बिरलै देखेको छु।
कसरी?
यो कसरी भनेदेखि चाहिँ नि विकास भनेको कहाँबाट सुरु हुन्छ भनेदेखि तपाईँको अवधारणा के?
जस्तै
उदाहरण म केबाट दिन्छु भने सन् 1938मा, झन्डै अब 80 वर्ष अगाडि भन्नु पऱ्यो होइन, जुद्ध शमशेरले नेपालमा पहिलो औद्योगिक मेला गरेका थिए। किन गरेका थिए भने त्यो बेला राणाहरूलाई होस आइसकेको थियो होइन कि चाहिँ नि नेपालमा यति युवा चाहिँ नि अब हाम्रो ऊ चाहिँ नि बढिरहेका छन्, तिनलाई रोजगारी दिन सकेन भने शासन स्थिर हुँदैन भन्ने उनले बुझेर उनले यहाँ औद्योगिकरण गर्नु पर्यो भनेर सुरु भएको अलिअलि चन्द्र शमशेरको टाइममा भएको थियो, तर जुद्ध शमशेरलाई धेरै ठुलो श्रेय जान्छ त्यो पुस गरेकोमा है। र त्यो गर्दाखेरि उनले चाहिँ नि के गरे भने औद्योगिकरण हामीलाई गर्नु पर्यो भनेर। अब 47 सालपछि हेर्नुहोस् त, त्यसपछि पञ्चायतले अलिअलि फ्याक्ट्री खोले, अब यो चुरोट फ्याक्ट्री, चिनी फ्याक्ट्री, जुत्ता फ्याक्ट्री होइन। 47 सालपछि आएर हामीले चाहिँ नि डिइन्डस्ट्रियलाइज गऱ्यौँ होइन। निजीकरण चाहिएला, निजीकरणको आफ्नै होला, तर निजीकरण गरेका कुन चाहिँ फ्याक्ट्रीले प्रडक्सन गरिरहेछ मलाई बताउनुहोस् त। जुत्ता
राज्यले संरक्षण गर्नुपर्ने उद्योग धन्दाहरू ती सबैलाई निजीकरण गरियो, कौडीको मूल्यमा बेच्यो, जसका कारण धेरै समस्या आयो।
गयो है, कौडीको मलाई बेच्यो र नयाँ उद्योग पनि आउन सकेन।
कुनै नयाँ उद्योग, अब यहाँका हाम्रा व्यापारीहरू पनि कस्तो भनेदेखि चाहिँ नि औद्योगिक होइन, इन्डस्ट्रियल क्यापिटलिस्ट नभएर उनीहरू चाहिँ कस्तो भइदिए भने उही दलाल पुँजीपति भन्ने चाहिँ नि वाम भाषा छ नि होइन, त्यसमा गए क्या। सो मुख्य कुरो अब त्यसमा मैले यसलाई किन कमजोर भनिरहेको छु यो सरकारलाई भने भन्ने बेलामा वामपन्थी सरकार होइन, मार्क्सवादी, अझ त्योभन्दा दुई हात सिनियर माओवादी है, माओले चिनमा चाहिँ कसरी कम्युनहरू गरेर तीका मान्छेहरूलाई उद्योग धन्दा होइन सुरु गराए होइन भन्ने कुरो चाहिँ नि यिनीहरूले चौपट्टै बिर्सिया छन्। र जुन काङ्ग्रेसले गल्ती गर्यो 47 सालपछि है, बेलगाम पुँजीवाद र अन्धाधुन्द निजीकरण होइन, त्यही बाटोमा अहिले पनि हिँडिरहेका छन्। उदाहरण म दुई तिनवटा दिउँ।
कृपया।
सुरु त राम्रो गरे भनौँ न होइन, सरकार आयो, स्थिर आयो, हामी सबै खुसी भयो, कमसेकम अब यो नौटङ्की चाहिँ नि यो कुर्सी फेराफेरको चाहिँ नौटङ्की सिद्धिन्छ भनेर पहिलो काम के अरे सिन्डिकेट तोड्नु पर्यो बसको भने होइन, त्यो तोड्नै पर्ने हो। कारण किनभने त्यसमा उपभोक्ता ठगिरहेको छ होइन, कबाडी हुनुपर्ने गाडीहरू चलाएर मान्छेहरू भिरबाट खसेर मरिरहेका छन् होइन। नेपालमा सबैभन्दा ठुलो अहिले चाहिँ नि सडक दुर्घटनामा चाहिँ नेपाल सायद झन्डै झन्डै एक नम्बरमा आउँछ अहिले, र हाम्रो भूगोलले पनि हो त्यो, तर त्यसको मुख्य कारण के भने कबाडी गाडी होइन, 16 वर्षका अल्लारे केटाहरूलाई चाहिँ जथाभावी लाइसेन्स दिने होइन, यी सब काम धेरै कारण छन् है। त्यो
विकासका नाममा बाटाहरू पनि त्यस्तै, सडकहरू पनि त्यस्तै खालका बनेका छन् जो धरापको रूपमा छ।
अनि बाटो पनि त्यो डोजर आतङ्कले चाहिँ नि कुनै इन्जिनियरिङ बिना त्यो पानी कसरी बग्नुपर्छ के हुन्छ थाहै नपाए डोजर आफ्नो आँगन अगाडि चलाउनु पाए पुग्ने भयो होइन,
डोजरको ड्राइभरलाई नै इन्जिनियर भनिँदो रहेछ नेपालमा।
पुरै पुरै पुरै। अब ती सब विकृतिले गर्दाखेरि यिनीहरूले चाहिँ त्यो सिन्डिकेट तोड्नुपर्छ भनेर त सुरु गरे, तर आखिर के हो त भने सिन्डिकेटकै अगाडि अहिले तोम शरणम गरे गरेनन्। एउटा उदाहरण कहाँबाट कार्यान्वयन हुन सक्यो?
कार्यान्वयन हुन सकेन भन्छ, काम गर्दैन।
तोम शरणम गरे, त्यो जतिको लज्जास्पद के हो कि सरकारले नीति अब यसको
यसको पछाडिको कारण के हुन सक्छ? कुरा ठुल्ठुलो हुन्छ। मैले यसकारण यहाँलाई भने यो विषय थप उठाउन चाहेको,
ओके
सिन्डिकेट तोड्ने यातायातमा भन्यौँ, कार्यान्वयन भएन। अब सुनको पहेँलो पदार्थकै बारेमा पनि एउटा के पुलिस सुलिसको को समातिए, अब त्यो पनि कता हरायो कता, अरू पनि यस्तै।
उल्टोपल्टी भयो पदार्थ। अर्को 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 उदाहरण
अब ठेकेदारको कुरा आयो, त्यो पनि हरायो।
हो, अर्को कुरा
यो के धम्काउने, अलिअलि नोट झार्ने कुनै त्यो खालको चरित्र त होइन यो।
अब त्यसैमा शङ्का गर्नु पर्यो, तर एउटा अर्को उदाहरण दिन्छु म। यो एनजिओहरूमा चाहिँ नि अलिक भ्रष्टता बढी आयो इत्यादि भनेर चाहिँ एनजिओलाई चाहिँ अलिकति नियन्त्रण गर्नुपर्ने भने आयो नि होइन। अब आयो सबै एनजिओमा भएका ट्रस्टीहरूको सब सम्पत्ति विवरण सब दिनुपर्ने भन्ने आयो है। यसमा दुई मत छैन कि एनजिओ मार्फत नेपालको सामाजिक संरचनामै राजनीतिमै भ्रष्टीकरण भइरहेछ, त्यो चाहिँ सबैलाई थाहा छ।
बिगार्नेमा उनीहरूको अहम भूमिका छ, किन प्रायोजित छन्।
ठुलो त्यसमा अनि प्रायोजित छन्, विदेशीले पैसा दिन्छ, त्यही विदेशीको एजेन्डा अनुसार चाहिँ नि गर्न चाहिँ पर्ने, त्यो पनि ठ्याम्मै उल्टियो।
अब दिन्छ, जहाँ जहाँ ठोक्नु पर्ने हो त्यहीँ ठोक्छ, यहाँका बुद्धिजीवी त्यही छन्।
अब सिन्डिकेट उल्टिया जस्तै है। अब यसको कारण किन भनेदेखि चाहिँ नि यी पार्टीहरू जो अहिले शासनमा छन् उहाँहरूकै अधिकांश चाहिँ नि एनजिओ उहाँहरूकै छन् होइन। अब चुनाव जिते सांसद हुने, चुनाव हारे एनजिओमा बसेर काम गर्ने, पैसा कमाउने, दाताले दिइहाल्छ होइन। यो विकृति, यो सबैभन्दा गैर मार्क्सवादी चाहिँ नि यो विकृति उहाँहरूले ह्यान्डल गर्न सक्नु भएन। अब यसमा काङ्ग्रेसको पनि दोष छ, तर काङ्ग्रेसमा के छ भने त्यस्तो खालको एनजिओ विकृति भने चाहिँ नि व्यक्तिगत छ क्या, यहाँ चाहिँ संस्थागत छ एमालेमा। त्यसैले म नेकपा एनजिओ भन्ने गरेको छु यिनीहरूलाई है। अरबौँको चाहिँ नि योजनाहरू सञ्चालन गरिरहेछन् नेपाल सरकारभन्दा पनि बढी कति ठाउँमा चाहिँ नि कहाँ विभागहरूभन्दा पनि है। अब त्यहाँ भएको त्यो भ्रष्टीकरण होइन, त्यसलाई सुल्झाउने हिसाबले हिँडेको भएदेखि ठिक हुन्थ्यो, तर चाहिँ के भयो भनेदेखि उही ट्रेड युनियनहरूले चाहिँ नि त्यो कुनै सुधारै चाहिँ चाहे विद्युत प्राधिकरण होस् चाहे टेलिकम्युनिकेसन होस् त्यसमा नदिएको जस्तै यिनीहरूले पनि त्यो सुधार हुन दिएनन्। भनेपछि मैले कमजोर सरकार भनेको यस अर्थमा कि हो, दुई तिहाई चाहिँ दम्म त छ, बहुमत पनि छ, दम्म पनि छ उहाँहरूको है, तर यो बाटोमा हिँड्ने देशलाई यता लग्ने भन्ने चाहिँ आजसम्म केही पनि देखिएको छैन होइन। अब झन्डै झन्डै एक वर्ष हुन लाग्यो उहाँहरू चुनिएको, र स्थानीय सरकार भनेको त 1.5 वर्ष भइसक्यो चुनिएको, एक पाइला चलाएको छ अगाडि होइन। मुख्यमन्त्रीहरू चाहिँ दिनभरि घरमा सुतेर बस्छन्, कि केही पनि चलाएको छ कि न नियम छ न कानुन छ न केही छ। र गल्ती यहाँ उनीहरूले स्थानीय सरकारमा के गरे भने पहिले यो 62-63 पछि एउटा राम्रो काम के भएको थियो भने यो नागरिक वडा मञ्च भन्ने चलाएका थिए गाउँ गाउँमा होइन। त्यो वडामै चाहिँ नि 27 जनाको के के गर्ने, अब त्यो पर्फेक्ट त थिएन तर राम्रो थियो र त्यो दुई चरण 4-4 हो कि 5 वर्षको चाहिँ चरण पार गरिसकेको थियो, त्यो नै संस्थागत भइसकेको थियो। त्यो त यो लोकतन्त्रले ल्याएको हो नि, त्यो न पञ्चायतको हो न चाहिँ बहुदलको हो है। त्यसैको जगमा चाहिँ नि स्थानीय सरकार कस्तो हुनुपर्ने भन्ने गरेको भए हुन्थ्यो।
अब यहाँ गोलमाल के अरे 4000 गाविसबाट घटाएर त्यसलाई चाहिँ ल्याएर अहिले चाहिँ 700 कतिमा चाहिँ नगरपालिकाहरू गरे है। यो शुद्ध गाउँलाई नगरपालिका भनिएको छ। अब जनता सिंहदरबार जनताको आँगनमा पुर्याउने भनेको त सिंहदरबार त झन् एक हिसाबले टाढा गयो होइन। अब गाविसलाई नै वडा बनाइदिएपछि त कस्तो भने त्यो गाविसको त्यो सदरमुकामै जान नसक्ने भए बुढापाकाहरू त्यो चाहिँ पेन्सन लिनलाई पनि होइन। भनेपछि सरकार झन् टाढा गयो एक हिसाबले, अलग होइन राम्रै टाढियो र त्यो पनि फेरि सञ्चालन भएको छैन क्या, त्यो पनि चल्न सकेको छैन अहिले पनि है।
जनताबाट अलि टाढिँदैछ।
गर्दाखेरि के भइदियो भने मैले कमजोर यस अर्थमा भने कि त्यो दुई तिहाई हुँदा हुँदै पनि कहाँ जाने कसरी जाने भन्ने रणबुल्लमा भएको जस्तो देखियो यिनीहरू क्या।
अब तपाईँले एउटा महत्त्वपूर्ण विषय कसरी उठान गर्नुभयो भने यो सरकार स्वयं बार्गेनिङ गर्दैछ, जो जो भ्रष्ट अर्थात् समाजलाई पथभ्रष्ट बनाउने मानिसहरू तर्साउने अनि झार्ने, अनि त्यो झरिसकेपछि फेरि मौन रहने, अनि फेरि अर्को स्लोगन दिने, झुटको खेती प्रारम्भ भयो तपाईँको बुझाइमा है। अब बताउनुहोस् त, अनि यत्रो सारा समस्या तपाईँले जसरी देख्नु भएको छ, यो हाम्रा समाजका सोका लब्ध प्रतिष्ठित नागरिक समाज, स्वनामधन्य बुद्धिजीवी अनेक अनेक छन् नि, व्यावसायिक संस्थाहरू, यी बहुत कुर्लन्थे कराउँथे, अनि प्रमुख प्रतिपक्षी पनि होला, अरू फेरि चाउरेका पक्षहरू पनि होलान्, यी चाहिँ कहाँ गए, यिनका भूमिका के भयो बताउनुहोस् त?
हो। अब यी चौरे,
दबाब किन सिर्जना गर्न सकेन, जनताको विषयमा किन उठान गर्न सकेन र आफ्नै स्वार्थमा मात्रै किन लपेटियो, यो विषयमा सोध्न खोजेको।
अब यो चौरेका पार्टीहरूको त कुरै नगरौँ अहिले, अब कति दिनसम्म चौरेर बस्छन् या नयाँ पार्टी जन्मिन्छन् भोलि गएर, त्यो आफ्नै ठाउँमा कुरा होला है। चौरिन चाहिँ राम्रै चौरी, किन चौरिस मरिच आफ्नै रागले भने जस्तै है। तर सबभन्दा दुःखको कुरो के भने यो जो नागरिक समाज भनिन्छ होइन, यो 62 63को त एक्चुअली पार्टीले भन्दा पनि नागरिक समाजले ल्याएको भन्नु पऱ्यो है। ती ल्याउने नागरिक समाजहरू चाहिँ यति के भन्ने अब एक किसिमले पथभ्रष्ट नै भन्नुपर्छ, स्वतन्त्र हुनुपर्थ्यो, पार्टीभन्दा बाहिर हुनुपर्थ्यो यिनीहरू है।
ती आफै प्रायोजित भए ती
यी सबै प्रायोजित भए र यिनका नेतृत्वहरू चाहिँ के पाउला, अब मेरो चाहिँ नि पार्टी चाहिँ सरकारमा आयो, राजदूत हुला कि जीएम हुला कि के भन्नेमा चाहिँ केन्द्रित भएको जस्तो देखियो है। त्यसले गर्दाखेरि अब पाउला नपाउला गर्ला नि त्यो आफ्नै ठाउँमा कुरो छ, तर मुख्य कुरो के हो भने त्यो जुन बुलन्द नागरिक आवाज हुनुपर्थ्यो नि होइन, न्याय र चाहिँ नि यो सामाजिक चाहिँ नि समावेशिताको लागि त्यो एकदम चाहिँ नि दबेर गयो त्यो भोइस, किनभने क्रेडिबिलिटी भएन, क्रेडिबिलिटी हरायो क्या, विश्वसनीयता नै हरायो नागरिक समाजको, कसैले पत्याउँदैन हो होइन। त्यसले गर्दा यो सबभन्दा नेपालको ठुलो एउटा ह्रास भएको र हानि भएको हाम्रो समाजलाई यही हो। अब यसमा तपाईँले अघि भनेको कुरा जोड्नुहोस् है, पढे लेखेकाहरू सबै चाहिँ अमेरिका अस्ट्रेलिया हिँड्ने होइन, यहाँ मान्छे पाइँदैन। नपढेका अहिले तपाईँलाई यो एउटा सानो आँकडा एउटा दिउँ होइन, अहिले तपाईँ 1200-1400 रुपियाँ दिनको नदिकन यहाँ काठमाडौँमा एउटा ज्यामी पाउनुहुन्न तपाईँ है।
पक्का पक्का।
तपाईँलाई थाहा छ ती काभ्रेमा गाउँमा जानुहोस्, सानो काम गराउन हामीलाई परेको थियो होइन, अहिले 1500-2000 नदिकन गाउँमा मान्छे पाइँदैन भने सहरभन्दा महँगो त गाउँमा हुनुपर्ने ठिक्क उल्टो हो नि होइन। अब किनभने मान्छे छैन, अनि खेती कसले गर्ने होइन, बाख्रा पालन कसले गर्ने, गोठहरू सुकेर हेर्नुहोस् अहिले समस्या के आइरहेछ भनेदेखि चाहिँ नि त्यो गोठ जुन गाउँमा राख्थे, अब चरन हेर्ने मान्छे कोही पनि छैन त्यहाँ, सबै खाडीमा गएर ऊँट चराएर बसेका छन् होइन, भेडा चराएर है, हामी कहाँ छैन। गोठहरू 400-500वटा गोठ भएका गाउँहरू माथिका चाहिँ नि भनौँ लमजुङका त्यो भुजुङ सुजुङ जस्ता एरियामा त्यहाँ गएर हेऱ्यो भने अहिले हार्डली तपाईँ 25वटा गोठ पाउनुहुन्छ, त्यसरी घटेको छ। अब त्यो घट्नुको मतलब चाहिँ नि साथसाथै के भइरहेछ भनेदेखि चाहिँ नि यो भैँसी हाल बस्ने पोखरीहरू पनि सुके। त्यो सुकेपछि यहाँ के भइरहेछ भने मूल सुक्दै गयो, किनभने भैँसी हाल बस्ने पोखरीले के गर्दो रहेछ भने पानीलाई बिस्तारै होइन रसाएर त्यो पहाडभित्र जान्थ्यो, त्यो पहाडको पानी भोलि गएर चाहिँ मूलबाट आउने र खाने पानी अहिले मूलका मूल सुकेर होइन चाहिँ नि गाउँ बस्ती नै चाहिँ छोड्नुपर्ने स्थिति आइरहेछ अहिले। भने यी विकृतिहरू के एकपछि अर्को जेलिएर गएको। अब यतापट्टि चाहिँ नि यो विकासको चाहिँ जुन मूलभूत कुरा हो ग्रासरुट्समा, त्यसप्रति चाहिँ नि मैले हाल आजसम्म चाहिँ कुनै चिन्तै देखाएको छैन यो अहिलेको सरकार संरचना
प्राकृतिक हिसाबले पनि हामी समस्याग्रस्त छौँ, किनभने प्रकृतिको कसरी संरक्षण गर्ने भन्ने बारेमा किनभने सोचै छैन।
होइन।
राजनीतिक प्रशासनिक वृत्तको मानिसहरूलाई अलिकति प्रमोट गर्ने, काहीँ न काहीँ मान्छेमा चेतना जागृत गर्ने, यो पक्ष पनि कमजोर रह्यो भन्ने यहाँको आशय।
त्यो होइन, यो त छ त यो त्यो त हो, तर यहाँ कस्तो छ भने हाम्रो प्रकृतिको समस्या के हो भन्ने पनि बुझ्न नचाहेर हो क्या।
अहिले त कस्तो झन् भएको छ भने यी दाताहरू
बुझ्न नचाहेर कि बुझ्ने त्यो क्षमतै छैन।
पार्ट होइन, बुझ्न क्षमता इन जेनरल चाहिँ अलिअलि त ज्ञान त हुनुपर्ने हो, किन त्यही गाउँबाट आएका हुन् है।
इन जेनरल रुलरहरूको कुरा मगर
तर मैले के भन्न खोजेको भने यो दाताहरूको पनि यसमा दोष के छ भने हाम्रो विकासको प्राथमिकता के हो भन्ने उनले निर्धारण गर्ने भयो। र उदाहरण म के दिउँ यही मूल सुक्ने कुरामा, मूल सुकेको छ अरू कारणले, जथाभावी पम्पिङ भइरहेछ होइन, अब भैँसी हाल बस्ने पोखरी सुकेका छन्, जहाँ पोखरीहरू थिए जहाँबाट पानी चाहिँ त्यो रसाएर भित्र जान्थ्यो ती माथि स्कुल र चाहिँ भवन निर्माण हुन थाले, जग्गा प्लटिङ हुँदा यो आफ्नो ठाउँमा छ है। यी त हामीले केही गर्न सक्थ्यौँ नि यसबारे, त्यो गरेको छैन। अब दाताहरू पनि कस्तो भने जे कुरा पनि चाहिँ नि है जलवायु परिवर्तन, क्लाइमेट चेन्ज, भैँसीले दुध दिएन क्लाइमेट चेन्ज होइन गर्दाखेरि के हो भने हाम्रो विकासको समस्या के हो पहिचान गर्ने पनि क्षमता अलिकति नभएको होला, तर मलाई त्यो लाग्दैन, किनभने त्यो नबुझ्ने मान्छे नेपालमा छैनन्, त्यो पदमा चाहिँ पुगिँदैन क्या, किन नेपालमै त्यो जरा गाडेर बस्या हुनुपर्छ है। अब बुझ्या त होलान्, तर के भएको छ भने आफ्नो चाहिँ जुन त्यो विवेक होइन चाहिँ नि भनौँ न यी उनीहरूलाई चढाएको जस्तै, यी सिन्डिकेटलाई
विवेक बन्दगीमा गयो, बन्दगीमा।
चढाएको जस्तै गरेर यो चाहिँ दाताहरू कहाँबाट आएको आला काँचा चाहिँ नि भनौँ ओठ निचोऱ्यो भने दुध निस्केला जस्ता चाहिँ नि बच्चाहरू आउँछन् नेपालमा, खासै त्यो राम्रो आउँदैनन् क्या। तिनीहरूले चाहिँ डिक्टेट गरेको कुरामा चाहिँ सबैजना सेमिनारका सेमिनारमा बसेका हुन्छन्। बा मलाई त्यो जिल्ला जिल्ला पर्छु। हाम्रो समस्या के हो भने पैसा नै गर्न नचाहने क्या, अनि त्यसले गर्दाखेरि यो विकास लङ्गडो भएको एउटा मुख्य कारण त्यो पनि हो। र फेरि भइ नै हाल्यो तल भएको संरचना भताभङ्ग पारे नागरिक वडा मञ्चहरू, तिनले त पहिचान गरेका थिए क्या।
अब एउटा कुरा तपाईँले उठान गर्नुभयो कि जुन अवस्थामा हाम्रो देशको कुना कन्दरा छ त्यहाँ जनशक्तिको अभाव छ, तर पैसा त छ नि, 1000 1500 एक दिनको, त्यति गर्दा पनि ज्यामी पाइँदैन गाउँमा, गाउँकै त्यस्तो अवस्था छ। अनि त्यो गल्फ कन्ट्रीमा गएर चाहिँ ऊँट चराउँछ, भेडा चराउँछ अथवा यस्तै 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 सामान्य काम गर्छ। त्यो जनशक्ति जुन अलिकति क्षमता अर्थात् बलियो बलवान भन्छ नि, तिग्रे जनशक्ति, त्यो किन बाहिर गयो? यहाँ हुँदा हुँदै पनि यो के को कमजोरी हो? यो के उपज कसरी बुझ्ने यसलाई?
अब यसको कस्तो भयो भनेदेखि अब यहाँ कामै भएन होइन, अब त्यहाँ दुईवटा पाटो छ, एउटा त कामै नभएर पनि जानै पऱ्यो, बाध्यता भयो। दोस्रो कुरो चाहिँ नि यहाँ कस्तो हौवा सिर्जना भएको छ, पढे लेखेकोहरूमा अहिले भनौँ कलेज सलेजबाट पास गऱ्यो भने किन अमेरिकै जाने, अस्ट्रेलिया जाने, गएन भने इज्जतका सवाल है। गाउँमा पनि अब भनेका इन्टरभ्यूहरू पनि टिभीहरूमा नआएको होइन क्या, होइन हाम्रो छोराले यहाँ केही गर्न सकेन, बसिआएको थियो, केही थिएन, बल्ल खाडी जाने मौका पाएँ, मेरो त गाउँमा बल्ल इज्जत भयो भन्ने पनि त्यो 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 सामाजिक कुसंस्कार एकदम व्याप्त छ क्या। अब तपाईँले जुन भन्नुभयो त्यो विकासको हिसाबले हेर्ने हो भने जुन स्रोतको अभाव भन्नुभयो त्यो बेकार कुरो हो। अहिले झन्डै 30% हाम्रो जिडिपी चाहिँ नि रेमिटेन्सबाट आइरहेछ, यो अत्यन्तै नराम्रो चिज हो। कुनै पनि एउटा क्षेत्र आर्थिक क्षेत्र 30% पुगिसकेको छ यहाँ होइन जिडिपीको।
30% रेमिटेन्स
अब त्यसका दुई तिनवटा चाहिँ नराम्रो पक्षहरू छन्। एउटा त के छ भने हामी त्यो राजनीतिक अर्थशास्त्रमा के भन्छ भने डच डिजिज इम्प्याक्ट भनिन्छ क्या। डच डिजिज भने हल्यान्डमा चाहिँ नि त्यो 1950sमा ग्यास पत्ता लाग्यो, ग्यास पत्ता लगाएपछि त्यो ग्यास एक्सपोर्ट गर्न थाले, त्यो सेक्टर त्यो एकदम बढ्यो, त्यसले थुप्रो चाहिँ नि डलर आइदियो होइन विदेशी मुद्रा, त्यसले गर्दाखेरि आफ्नै चाहिँ नि मुद्राको अवमूल्यन हुनु सट्टा माथि गयो त्यसको भ्याल्यु, त्यसले गर्दाखेरि आफ्नो लेबर महँगो भयो, त्यो लेबर महँगो भएपछि औद्योगिक प्रडक्ट बाहिर बेच्नै नसक्ने भयो, अनि त्यसपछि लेबर पनि चाहिँ सर्भिस इन्डस्ट्रीपट्टि हिँड्यो क्या, सो डिइन्डस्ट्रियलाइज हुन थाल्यो भने। हामी कहाँ पनि के भइरहेछ भनेदेखि चाहिँ नि यहाँ चाहिँ अब बाहिरबाट त प्रशस्त पैसा आएछ। यसको उदाहरण म तपाईँलाई अर्को दिउँ, नेपाल सरकारको अब यति नराम्रो चाहिँ गभर्नेन्स होइन भइरहेको बेलामा पनि यो 5-7 वर्षको चाहिँ डाटा हेर्नुहोस्, नेपाल सरकारको आय यो चाहिँ नि रेभेन्यू होइन 15देखि 23% 25%सम्म वर्षमा बढेको छ। यो त चाइनाको ग्रोथ रेटभन्दा त डबल भयो, डबल झन्डै ट्रिपल भन्नुहोस् न। जुन देशमा सरकारै छैन सरकारको आम्दानी भने चाहिँ 2-3 गुणा बढ्नु भने त होइन चाइनाभन्दा है, यो त एउटा अद्भुत कुरा भयो। भएको के छ भने त्यो रेमिटेन्सबाट आएको पैसाले के भएको छ भने यहाँका मान्छेले आफू उत्पादन नगर्ने, अब चामल पनि कति 60 अरब है कति अरबको त चामल मात्रै चाहिने आएको भन्ने अस्ति भर्खर आयो होइन।
आयात हुन्छ,
जुन चाहिँ हामी पञ्चायतको टाइमसम्म त के भने चामल त हामी निर्यात गर्थ्यौँ, निर्यात हुन्थ्यो थियो है, त्यो सब बन्द भयो।
धान चामल निर्यात कम्पनी भन्ने रहेछ।
अब चाहिँ नि हामी चाहिँ उताबाट खाद्यान्न टमाटर समाटर पनि सबै उताबाट ल्याउँछ, हाम्रो जान पाउँदैन है भारतमा।
किन एकतर्फी क्वारेन्टाइन लगाइदिएछ भारतले, त्यसप्रति कसैले चासो ल्याएको छैन। हाम्रो एफएनसिसिआईहरू पनि चासो लिन्न। म मन्त्री भएको बेलामा एउटा चाहिँ गरिदिएको थिएँ यो सिँचाइ महासङ्घलाई ल्याएर, ए भाइ गर न, उताको चाहिँ नि आलु, पन्जाबबाट आएको आलु है सित गोर्खामा फुजेलमा उमारेको आलुले प्रतिस्पर्धा गर्न नसक्ने स्थिति थियो गोर्खा पन्जाबबाट आएको आलुसित। किनभने भारतमा बिजुली फ्री भनौँ न, सब्सिडी, यो चाहिँ के अरे फर्टिलाइजर सब्सिडाइज, लोन पनि फ्री होइन, त्यो लोन मेला भन्थे के थियो होइन, त्यसरी सब्सिडाइज गरेको चाहिँ भात त हामी कहाँ जसरी पनि आउनुहुने।
सब्सिडी
हाम्रो माथि चाहिँ के भने क्वारेन्टाइन लगाएको छ, जबकि हाम्रो चाहिँ अब तरकारी चाहिँ को बजार राम्रो छ भारतमा, किनभने मिठो हुन्छ क्या जाडो ठाउँमा उम्रेको तरकारी, तर त्यो चाहिँ क्वारेन्टाइन लगाइदिएको छ। र क्वारेन्टाइन पनि मैले अध्ययनै गरेको छु यो विषय एकचोटि, अब 3-4 वर्ष अगाडि विराटनगरकै केस थियो, त्यहाँको पुरै चाहिँ त्यहाँको भारतपट्टिको चाहिँ नि त्यो कस्टमरलाई निकाल्नै परेको थियो भारत सरकारले, करप्सन बढी भएर। नेपालबाट जान्छ सामान होइन, टमाटर रोकिदियो क्वारेन्टाइन होइन। फेरि त्यो क्वारेन्टाइन कुनै साँचो अर्थमा क्वारेन्टाइनै होइन, त्यो खालि एउटा चाहिँ पैसा असुल्ने एउटा यन्त्र हो क्या। अनि त्यहाँबाट 20,000 रुपियाँ दियो भने जुन पनि ट्रक छिर्न सक्ने।
सीमामा उताकाले नि त्यसै गर्छन्, यतावालाले नि त्यसै गर्छन्।
तर होइन, उताबाट संस्थागत भयो, क्वारेन्टाइन लगाइदिएछ। हामीले चाहिँ त्यो के हामीले क्वारेन्टाइन लाउनु नपर्ने होइन। अब यसले गर्दाखेरि के भइदियो भने हामी कहाँ चाहिँ जम्मै सामान आउने, अब यहाँ मान्छेको पैसा छ हेर्नुहोस्, रेमिटेन्सबाट पैसा पठाइरहेछ, जुन पैसा गाउँमा कहिले पनि पुगेको थिएन नेपालको इतिहासमा, त्यतिको पैसा 3 दिन हिँड्नुपर्ने गाउँमा त्यो माथि त्यो डाँडाको टुप्पामा घरमा पनि पैसा आइरहेछ अहिले यो रेमिटेन्सबाट है। त उनले के गरे भने छोरछोरीलाई अलिकति राम्रो शिक्षा खरिद गरे होइन, स्वास्थ्य खरिद गरे, खाद्यान्न अब खरिद गरे, किन उमार्ने हो पाखामा कहाँ नङ खोस्रेर चाहिँ नि मकै उमार्ने होइन। गर्दाखेरि के भने जम्मै आयात हुन थाल्यो। आयात हुँदाखेरि हाम्रो इन्डाइरेक्ट ट्याक्सेसन भन्सारमै त्यहाँ लिनुभयो, त्यो ट्याक्सेसनले चाहिँ नेपाल सरकारको आम्दानी यति आइरहेछ र दम्ब चाहिँ नेपाल सरकारका यन्त्रभित्र यति पाइन्छ कि विदेशी दातृ संस्थानकाले मसित कम्प्लेन गरेको थिएँ, यस्तो त हामीले कहिले पनि देखाएको थिएनौँ, कुनै प्रोजेक्ट चलाउँ भनेर गयो भने चाहिँ नि अर्थ मन्त्रालय यिनीहरूमा नराम्रोसँग हामीसित व्यवहार गरिन्छन्, किनभने उहाँसित यति पैसा छ कि चाहिँ नि अब विदेशीको चाहिँ त्यो डोनरको पैसासित कुनै मतलबै भएन अहिले, there is so much money होइन। त्यसैले पैसा नभएर होइन, तर त्यो पैसा चाहिँ नि राम्रो ठाउँमा लगानी गरेर उत्पादन वृद्धि गरौँ भन्ने छैन, यहाँ ठाउँै छैन। केमा गएको छ होइन, सांसद यी नेताहरूको चाहिँ नि पेन्सन भत्ता सत्ता इत्यादि होइन, अब करोडौँको गाडी किन्नु पर्ने, अब मन्त्री भएर छोडिसकेकाहरूको पनि गएर हेर्नुहोस् न, यो बन्दुकसहित चाहिँ नि अहिले गार्डसहित हिँड्छन्।
ज्यानको सुरक्षा बडा त्रासमय अवस्थाबाट जनताका नेता त्यसरी गुज्रेका छन्।
अब के कस्तो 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 नराम्रो काम गरेर रहेछन् कि होइन। अब मेरै यहाँ पाटन ढोकामा म पूर्व मन्त्री भए, हाम्रो गृहमन्त्री भएका थापाजी हुनुहुन्छ, अब लुखु लुखुर हामीहरू हिँडिरहेको हुन्छौँ केही नभएर होइन। तर उहाँहरू जनताका प्रतिनिधि, लोकतन्त्रका चाहिँ नि हिमायतीहरू भन्ने कत्रो डर रहेछ कि 3-4वटा गार्ड नभइकन त यिनीहरू कोही हिँड्दै हिँड्दैन भनेपछि यो विकृति हेर्नुहोस् न होइन। अब पैसा कुस्ती छ हेर्नुहोस्, पेन्सन भत्ता आइरहेको छ होइन, अब 60 कति कति अरब अस्ति भर्खर बाँडेर हाम्रा चाहिँ नि युवा मन्त्रीले एउटा
यो पक्ष बताइदिनुहोस् त, यो जब यो आर्थिक वर्ष समाप्त हुने बेला हुन्छ नि, यो असारमा यो अरबौँ अरब रुपैयाँ खर्च भयो, चेक धमाधम काटेर सिद्ध्यायो, यति अरब खर्च भयो उति अरब, आम सञ्चार माध्यममै आइरहेछ, यो सबै कुरा सार्वजनिक भइरहेछ।
यता आइरहेछ, सार्वजनिक भइरहेछ
यो के भएको बताउनुहोस् त। यो
होइन। यो किनभने यो विकास गर्नलाई होइन नि, यो त पैसा बाँड्नलाई हो होइन।
त राज्यको त ब्रह्मलुट छ त, त्यो राज्यको दोहनको यो चरम रूप भएन।
त्यो त छ, चरमै रूप हो यो
अनि यसका संयन्त्रहरू छैन यसो मोनिटरिङ गर्ने, नियन्त्रण गर्ने, ए भाइ यो त अति नै भयो, अत्याचारै भयो भनेर हेर्ने कुनै
होइन। संसदभित्र एउटा समिति बन्न सकेको छैन अहिलेसम्म त्यो मोनिटर गर्ने, हो कि होइन? उनीहरूको उहाँहरूको आफ्नो के झगडा हो थाहा छैन, तर त्यो बनाउन सकेको छैन र बनाउने इच्छा छैन कि म त्यो भन्छु। बनाउनु त के रात अहिले बस्यो भने 2 घन्टामा बन्छ त्यो होइन, तर नबनाएको किनभने त्यसैमाथि फेरि निगरानी होला, हामीले जे पाए त्यही गर्न पाउँदैनौँ। यो त कार्यकर्ता आफ्नो चाहिँ नि त्यो ठेकेदारहरू आफ्ना चाहिँ नि जो छन्, अब चुनिएर आएकै प्रतिनिधिमध्ये कतिजना त यो डोजरै भएका चाहिँ ठेकेदारहरू छन् होइन, जनप्रतिनिधिहरू भन्नेहरू होइन। अब यतापट्टि हेर्नुहोस् न, गर्दाखेरि यो विकृति, अन्त उनीहरूलाई त अब पैसा असुल्नु छ भनौँ, चुनावमा खर्च गरेको पैसा कहाँबाट उठाउने अब? त्यसैले त्यो बाटोमा लाग्यो हुनाले विकास भन्ने कुरो त अहिले प्राथमिकतामै पर्दैन क्या
संयन्त्रहरू पनि जुन राजकाजका संयन्त्रहरू छन् नि त्यसलाई गुड गभर्नेन्सको रूपमा प्रस्तुत गर्ने, त्यसका लागि त्यो ठिक मार्गमा ल्याउने त्यो आन्तरिक त्यो राजकाजका संयन्त्रहरूले केही कामै गर्न सकेनन्।
भन्ने कुरो होइन।
अर्थात्
भएकोलाई ध्वस्त पारिसकियो। जुन थिए पञ्चायतदेखिका टाइमका तिनलाई त बिस्तारै भ्रष्टीकरण गरियो नि, पार्टीकरण गरियो।
होइन, भ्रष्टीकरण गरियो र तिनले चाहिँ नि आफ्नो पार्टीको ठेकेदार छ, आफ्नो पार्टीको चन्दादाता छ इत्यादि भने तिनीमाथि त केही निगरानी नै गर्ने भएन।
काम लाग्दैन। यसको अर्थ समग्रमा आमूल सुधार, बहुत ठुलो परिवर्तन जरुरी छ अझै पनि भन्ने यस्तो अर्थ लाग्यो।
होइन, त्यो सुधार त के उल्टो गएको हुनाले सुधार त मात्र के होइन, आमूल परिवर्तन त जरुरी छ। तर यो अहिलेको यो राजनीतिक संयन्त्रले अर्थ राजनीतिक कारणले नै गर्न सक्ला जस्तो मलाई लागेन। किन गर्न सक्ने भए भए दुई चारवटा उदाहरण त अहिलेसम्म त देखिसक्नुपर्ने थियो होइन। जे जे गरे त्यो सबै उल्टायो नि, त्यसले नै तपाईँलाई के भन्छ त ल भन्नुहोस् त, सिन्डिकेट भन्नुहोस्, यो एनजिओको विरुद्ध चालेको कदम पनि उल्टाए होइन, सुनकाण्डको पनि उल्टाए, अब भयभरको उल्टाउँदै जान्छन्। किनभने त्यो अर्थ राजनीति यो भन्ने बेला चाहिँ नेपाल अर्धसामन्ती अर्ध उपनिवेश के भनेर यहाँ चाहिँ बाम भाइहरू चाहिँ उफ्रिन्छन् नि, कुर्लिन्छन् होइन। मैले धेरै अगाडिदेखि भन्ने गरेको छु होइन, सामन्त भनेर चाहिँ तपाईँले कसरी भन्ने होइन। यो 90को दशकतिर नै होइन यो के भइसकेको थियो भने शासन व्यवस्था चाहिँ सामन्तको हातबाट दलाल पुँजीपतिको हातमा गइसकेको थियो होइन। जसबाट तपाईँले देख्नुहुन्छ विगतको संसदहरूमा पनि होइन, पार्टीले नोमिनेट गर्ने कसलाई भन्दाखेरि चाहिँ उसले चाहिँ नि भनौँ न समाजसेवा गरेकोलाई होइन, या चाहिँ नि यो कुनै ट्रेड युनियनमा राम्रो काम गरेर चाहिँ मजदुरको हक हित हेरेको त्यस्तालाई त नोमिनेट गरेन होइन। यो राज्य सबै होइन होइन ठुलो ठुलो इम्पोर्ट एक्सपोर्ट हाउसका घरानाहरूका व्यापारी घरानाहरूका युवराज धीराजहरू युवरागीहरूलाई नै चाहिँ उहाँहरूले नोमिनेट गर्नुभयो होइन।
व्यापारी, उद्योगपति, पैसावाला, पार्टी ठेकेदार, यस्तै यस्तै
आफूलाई मार्क्सवादी भन्ने, आफूलाई समाजवादी बिपीको भन्ने, आफूलाई चाहिँ माओवादी अझ दुई हात सिनियर भन्नेहरूले सबै यस्ता चाहिँ दलाल व्यापारीहरूलाई नै नोमिनेट गरे हो कि होइन होइन। त त्यसले नै बताउँछ कि तपाईँलाई त्यो यो राज्य व्यवस्था यो सामन्त सामन्त भन्ने मात्रै कुरो हो है, हात त्यो चाहिँ पुरै दलाल पुँजीपतिको हातमा गइसकेको छ मार्क्सवादी भाषामा भन्ने हो भने है। त उहाँहरू पनि पार्टीहरू पनि यसैबाट नियन्त्रित हुनुहुन्छ अहिले, किनभने उहाँको खान्की चाहिँ त्यतैबाट आउँछ।
थप त्यसलाई मलजल गर्ने काम मात्रै अझ हुँदैछ। अब यो पक्ष त छँदैछ, यत्रो विकृति विसङ्गति दम्ब बहुमतको नाममा देखाउने भए फेरि आखिर वाम हुन्। अनि त्यो प्रमुख प्रतिपक्षी भन्ने छ नि एउटा, अनि त्यसको चाहिँ भूमिका, किनभने सधैँ राइबल एउटा गभर्मेन्टको रूपमा हेरिन्छ र त्यसले निगरानी गर्नुपर्ने, जनताका विषय उठान गर्नुपर्ने। अब काङ्ग्रेस भनौँ न होइन, अब पुरानो इतिहास बोका प्रजातान्त्रिक, प्रजातान्त्रिक भन्दैन लोकतान्त्रिक भन्छन्।
ओहो,
अनि त्यो चाहिँ के गरिरहेछ तपाईँको दृष्टिकोणमा?
मृत प्राय छ, अनि आइसियुमा छ भनौँ, मरिसकेको चाहिँ छैन, तर चाहिँ ब्रेन डेड भएर आइसियुमा बसेको छ। एउटा जनताको मुद्दामा पनि उहाँहरूले चाहिँ खासै उठाएको चाहिँ देखिएन होइन। कमजोर छ, चुनाव हारेका छन्, तर भोट त उहाँहरूको त उही छ, झन्डै झन्डै उति जति पहिले भोट पाएको थिए है, किन
समान हैसियतमा मत प्राप्त भएको छ, झन्डै हारेका छन् तर छन् मत।
झन्डै झन्डै समान त्यो अलिकति पर्सेन्टेज, किनभने चुनाव जित्ने भनेको त्यो टोटल भोटमा होइन, त्यो स्विङ भोट भन्छन् नि, 200-300 मत यताको उता गयो भने प्रकाश मान्जीले कसरी लास्ट मिनटमा चाहिँ यहाँ हाम्रो के अरे त्रिपुरेश्वरको चाहिँ नि भोट स्वाट्टै ल्याउन सक्नुभयो, त्यस्ता त्यस्ता कुरा। अब माधव नेपालसित साँठगाँठ गरे भन्ने कुराले होइन जसरी आयो नि, किनभने यहाँ त्यो के अरे हाम्रो साझा विवेकशीलका मिश्रले जित्यो भने त अप्ठ्यारो प्रश्न सोध्छ यसले भनेर चाहिँ नि त्यहाँ साँठगाँठ त्यस्तो पनि भएको छ हेर्नुहोस् है। त के भएको छ भने प्रमुख प्रतिपक्षको पहिले त उहाँहरूको आन्तरिक कमजोरी नै हो, जसको नेतृत्वमा यत्रो हार खाइयो ऊ बसिरहनु पर्ने, शेरबहादुरजी छोड्नु नपर्ने। डेभिड क्यामरोनले त छोडेको थियो नि बेलायतमा, बराक ओबामा पनि अहिले सर्वमान्य नेता भन्दै त कहीँ हिँडे देख्नुहुन्न तपाईँ होइन, आफ्नो टाइममा काम गर्ने हो। तर यहाँ चाहिँ नवसामन्तवाद हरेक पार्टीमा, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, अब एमालेकै कुरो गर्ने हो भने
नैतिक विषय असाध्यै ह्रास भएर गयो, राजनीतिमा नैतिकता भन्ने विषय नै बाँकी रह्यो।
नैतिक मात्रै होइन, त्यो त हरायो। यो नवसामन्तवाद आयो क्या, एकचोटि पार्टी मठाधीश भएपछि त्यो आर्यघाटमा पार्टीको झन्डा नउडाउन्जेलसम्म चाहिँ बसिरहनु पर्ने क्या,
काङ्ग्रेसको त झन् त्यो लामो इतिहासै त्यस्तै छ।
त्यसको त लामो छ, तर एमालेमा पनि कम छैन। मैले अर्को थप्न खोजेँ तपाईँलाई यहाँ के भने, यो जुन सङ्घीयता भनियो यो चल्नेवाला छैन, चले पनि छैन, देखिहाल्नुभयो होइन, देखिसक्यौँ हामीले है। खालि के लेडी दिपी गरेर हो देश त सङ्घीयतामा गइसक्यो भने कहाँ गइसक्यो, कुनै ओह्रालोमा गयो कि भिरबाट खसेर गयो कि के हो थाहा छैन, तर चाहिँ नि यो चलेको छैन र चल्न पनि सक्दैन। हामीलाई चाहिएको विकेन्द्रीकरण थियो, अहिले झन् केन्द्रीकरण गरिरहेका छन्, देखिहाल्नुभयो होइन। सानसाना कुरामा यो गाउँले चलाउनु पर्ने प्रोजेक्ट केन्द्रमा बसेर चाहिँ चलाउँछन्, किन त्यहाँ पैसाको लेनदेन गर्न पाइन्छ भनेर हो है। अब सङ्घीयता किन नचलेको र किन ल्याइयो भन्ने चाहिँ नि मैले अध्ययन गर्दा म एउटा अनौठो निष्कर्षमा के पुगेँ भने के निष्कर्ष
बताइदिनुहोस् त एकदम छोटकरीमा बताउनुहोस्, त्यसपछि म डेभलपमेन्टको विषय उठान गर्छु। कृपया।
केमा देखेँ मैले भने यो सङ्घीयता भने त यो पार्टी मठाधीशहरूको लागि, यो नवसामन्ती पार्टी मठाधीशहरूको लागि आफ्नो पार्टी व्यवस्थापन गर्नलाई पो रहेछ त्यो कुरा।
कस्तो रहेछ भने म मानौँ म कुनै पार्टीको मठाधीश, तपाईँ चाहिँ नि मेरो सेकेन्ड ऱ्याङ्कको नेता भनौँ न होइन, ज्यादै क्याउ क्याउ गर्न थाल्नुभयो, किन म त 47 सालदेखि नै पावरमा छु। अहिले हेर्नुहोस् यो क्षितिजमा देखिएका नेताहरू 47 सालदेखि नै छन् नि, कुनै पनि चाहिँ शासन उनीहरू त्यही ठाउँमा छन्।
लगभग 28-30 वर्ष
अब तल गएर त क्याउ क्याउ गर्ने नै भयो नेक्स्ट लाइनका है, छोड्ने फेरि उनलाई चान्स छैन आर्यघाट नजाउन्जेलसम्म। भनेपछि त्यो म्यानेज गर्नका लागि पो ल्याएको रहेछ। ल तँलाई चाहिँ फलाना ठाउँको चाहिँ मुख्यमन्त्री बनाइदिन्छु, तँलाई चाहिँ नि यो ठाउँको चाहिँ नि निर्माण के अरे पूर्वाधार मन्त्री बनाइदिन्छु होइन, यो क्षेत्र नम्बर 4 को 3 को 5 को होइन कहाँ कहाँको हुन्छ होइन भनेर त्यो व्यवस्थापन गरेर फेरि यो दोस्रो ऱ्याङ्ककाहरू पनि यति चाहिँ नि राजनीतिक रूपमा चाहिँ नि उनको बुझाने यति कमजोर रहेछ कि किन पायो लाटोले केरा पायो बोक्रीसहित खायो भने जस्तो, ओहो मुख्यमन्त्री हुन पाइयो, मन्त्री हुन पाइयो प्रदेशको भने गए। अहिले ठन्डा राम छन् ती सबै। कुरा गर्नुहोस्, म दुई चारजनासँग कुरा गरिरहेको छु, फसिएछ भन्छन् क्या, होइन के पनि छैन, होइन होइन नियम छैन, कानुन छैन, के पनि छैन।
निरीहपन, उनीहरू बजेट छैन, के काम के गर्ने।
त्यो चुनाव गर्नु अगाडि त पहिला नियम कानुन बनाउनु पर्थ्यो नि। मैले भनिहालेँ नि, नागरिक वडा मञ्चकै संरचनालाई चाहिँ अलिकति चाहिँ सुधारेर त्यसैलाई ऐन बनाएर अनि चुनाव गरेको भए हामी कहीँ पुग्थ्यौँ होला। अब भएको पनि बिगारे, नयाँ बनाउन सकेका छैनन् अहिलेसम्म। हेर्नुहोस् 1.5 वर्ष भइसक्यो चुनेर आएको, कसैले केही बनाउन सकेका छैन। भनेपछि यो नचल्ने कारण चाहिँ नि यो हो क्या, नवसामन्तवाद जुन पार्टीहरूमा हाबी छ अहिले, सबै पार्टीमा, माओवादी, एमाले, काङ्ग्रेस, यिनीहरूमा नवसामन्तवाद हाबी हुन्जेलसम्म यो कहीँ जाँदैन।
एमाले भन्ने र माओवादी केन्द्र भन्ने त अब इतिहास भयो, नेपाल कम्युनिस्ट पार्टी, नेकपा,
नेकपा अब के भन्ने त्यसलाई, के नेकपा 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 डबल पनि भन्छन् है। म चाहिँ एमाके भन्छु, एमाले र माके मिलेर बनेको एमाके भन्छु म है।
नेकपा डबल डबल। अब म तपाईँको ध्यान नै हाम्रो जुन अवस्थाबाट हामी गुज्रिरहेका छौँ त नेपाल कहाँनिर बडा पीडित नेपाली जन छन् भने विकास भएन, जनशक्तिले यहाँ काम गर्ने अवसर प्राप्त भएन, स्रोत पनि भएन भनेर भनिन्छ कि तपाईँले अघि भनिसक्नुभयो स्रोत चाहिँ छ तर हामीले व्यवस्थापन गर्न नसके अथवा नबुझेको भनेर भन्नुभयो।
त्यो चाहिँ होइन
यी सबै कुरा हेर्दा नि त्यो विकासका लागि त्यो सूत्रबद्ध ढङ्गले भन्दा के गर्दा हामी विकासतर्फ लम्कन सकौँला, के चाहिँ सुधार गर्नु पर्ला, यो बताइदिनुहोस् न कृपया।
होइन। पहिलो त मैले भनिहालेँ सिद्धान्त ठिक हुनु पऱ्यो क्या। हामी यो गर्ने, हाम्रो यो सिद्धान्त अनुसार यसरी विकास गर्ने भन्ने पहिलो कुरो त त्यही भएन। अब त्यो नभएपछि त के हुन्छ भने, मेरा अमेरिकामा म पढ्दा बर्कलीमा होइन, पछि उनी चाहिँ ओबामाका प्रमुख वैज्ञानिक सल्लाहकार भएको थियो भने अमेरिकाको विज्ञान मन्त्री है, उनको एउटा एकदम राम्रो भनाइ थियो क्या। उनी के भन्थ्यो भने, when you don't know where you are going any road will take you there रे क्या। तपाईँ कहाँ जाने भने ठेगान नभएपछि जुन बाटो हिँडे पनि पुगिन्छ अरे क्या, किन तपाईँ कहाँ जाने भने तपाईँलाई ठेगानै छैन छैन।
गन्तव्य प्रश्न भएन।
त पहिलो कुरो त सिद्धान्तै प्रष्ट भएन, कुन सिद्धान्त अनुसार हामीले विकास गर्ने भन्ने के पनि भएन। यो त विरासतमा जे आएका थिए त्यसैलाई अगाडि बढाउने भन्नेमा मात्रै गएका छन् होइन, त्यो नयाँ नयाँ केही छैन। अब नयाँमा पछि तपाईँले भन्नुहोला, सोध्नुहोला, अब पानी जहाजका कुरा, रेलका कुरा त्यहाँ पछि आउँला हामी है। तर मुख्य कुरो के भने हाम्रो राष्ट्रिय उत्पादनशीलता कस्तो केमा बढाउने, कसरी बढाउने भन्ने कुरामा रत्तिभर सोच पनि भएन, किनभने सिद्धान्तै जब छैन होइन। र मन्त्री भएर आएपछि या चाहिँ नि कुनै ठाउँमा डाइरेक्टर भनेर पठाइदिएपछि मुख्य कुरो त यहाँ के भइरहेछ भने त्यो खर्च गरेको चुनाव खर्च कसरी उठाउने भन्ने मुख्य लक्ष्य भएपछि विकास भनेको त तपसिलको कुरा हुन जान्छ होइन। त्यसैले उही जुन बाटो हिँडे पनि पुगिन्छ भने जस्तै हो यो।
तपाईँसँग एक विषय थप्छु, त्यसपछि म अन्यत्र मोडिन्छु है। हाम्रो विकासका लागि बाधक पक्ष राजनीतिक वृत्त हो कि एक, प्रशासनिक समस्या हो कि दुई, अथवा हाम्रो सामाजिक संरचना नै समस्या हो कि, अथवा भूगोल हाम्रो समस्या हो कि, या हामीले यो बुझेकै छैनौँ जसका कारण संसारको यत्रो स्रोत तपाईँले भन्नुभयो स्रोत छ विकासका लागि हामी यथेष्ट पैसा परनिर्भरै हुनु पर्दैन, हामी त्यति जुटाउन सक्छौँ भन्ने तपाईँको आशय पनि सुनियो, या हामी बुझ्दै बुझ्दैनौँ ऐन कानुनको समस्या हो, के कारण हो त हामी यो संसारको तन्नम देशको रूपमा हामी रूपान्तरित छौँ र हाम्रा चेलीबेटी अहिले पनि बेचिन्छन्। हाम्रो जुन जनशक्ति छ अर्थात् बलियो तागत गल्फ कन्ट्रीमा गएर त्यत्रो गर्मीमा बस्न अथवा गुजारा गर्न बाध्य छ, परिवारजन पाल्न।
ब्रेन ड्रेनको नि कुरा छ, के को हो यो उपज चाहिँ?
अब पहिलो त सामाजिक पक्षलाई म मान्दै मान्दिनँ, किनभने जुन सामाजिक पक्ष छ त्यसैसित तपाईँले चाहिँ नि होइन जुधेर चलेर खेलेर त्यसलाई उत्थान गर्ने नै हो है। त्यसैले हाम्रो समाज यस्तो छ उस्तो छ भन्ने यो चाहिँ नि एउटा चाहिँ नचाहिने तर्क हो त्यो होइन। जे छौँ हामी त्यही छौँ, त्यसमा हामीले विकास गर्नु परेको छ, त्यसलाई छोडिदिउँ है। भनेपछि तपाईँले दुईवटा अगाडि त्योभन्दा भन्नुभएको राजनीतिक पक्ष र प्रशासनिक पक्ष है, यी एक अर्कासित चाहिँ नि यी जुम्ल्या हुन् होइन। अब राजनीतिक पक्षले प्रशासनको भ्रष्टीकरण गरिदियो र प्रशासनले राजनीतिलाई पनि भ्रष्टीकरण गरिरहेछ होइन। यो दुईटा चाहिँ जुम्ल्या नै छन् अहिले। र प्रशासनमा अहिले हेर्ने हो भने तपाईँको यो स्थिर सरकार पनि भनिन्छ त्यसलाई है। अब दुई चारजना अपवादका मान्छे पनि भेटिन्छन् त्यहाँ, नभेटिने होइन, तर उनीहरूसित कुरो गऱ्यो भने यति निरीह छन्, यति निरीह छन् होइन कि चाहिँ नि अब कहाँ छिद्र भेटाएर एउटा कुनै राम्रो पोलिसी पुस गरौँ भनेर त्यो खोजीमा चाहिँ रुमलिरहेका यी राम्रा भन्नेहरू छन्, त्यो औँलामा गर्न सक्ने है। अधिकांश त कस्तो छ भने यहाँ आइयो यही हो बेला कमाउने होइन, अब माथिकालाई पनि खुसी पार्ने, माथिकाले पनि चाहिँ नि अब चाहिँ ल खोज्नुहोस् चुनावमा यत्रो खर्च भएको छ हाम्रो, महँगो चुनावमा किन गयौँ होइन। यस्तो संरचनामा हामी गयौँ कि चाहिँ नि अब एमालेकै पार्टीभित्र पनि कुरा उठेको होइन, दुई तिनजनाले त त्यो चुनाव लडेकै पहिलेकाहरू र जितेका पनि होइन, त्यो के युवराज ज्ञवाली भए, रघुजी पन्तहरू भए होइन, हामीसित त्यति पैसै छैन त्यसैले हामी चाहिँ टिकट पनि लिन सक्दैनौँ भनेर पन्छेका हो कि होइन। यी राम्रा मान्छे थिए होइन। भनेपछि त पैसा हुनेले मात्रै अब चुनाव लड्न सक्ने, त्यो पनि मार्क्सवादी माओवादी भन्ने पार्टीहरूमा भएपछि होइन। अनि तपाईँले त्यो पैसा त भोलि त्यो त्यसै त्यो लगानी गरे होइन, त्यो त उठाउनै पर्यो त्यो राम्रा।
राम्रा मान्छे पाखा लाग्दै जाने भए अब स्रोत परिचालन गर्न नसक्ने अर्को खाले मानिस हाबी हुने।
अब तिनले के गर्न थाल्यो भने त्यस्तै सहयोग गर्नेलाई चाहिँ नि प्रशासनमा प्रमोट गर्दै ल्याए। गर्दाखेरि त यो त जुम्ल्या चाहिँ नि त्यो चाहिँ नि विकृतिको चाहिँ नि जुम्ल्या चाहिँ नि अगाडि गएको हुनाले यो दुइटै बाधक हो क्या अहिले।
त्यो सुधारको सम्भावना तपाईँ कति देख्नुहुन्छ? जुन खालको राजनीतिक वृत्त नेपालको राजनीतिमा हाबी छ, जुन खालको प्रशासनिक संयन्त्र छ, जस्ता मानिस जुन स्कुलिङबाट हुर्केर प्रशासनमा पकड जमाएर बसेका छन्, अब पेन्सन हुने कुरा छ, पेन्सन हुनु पूर्व अलिकति नगरे नहुने गुजाराको विषय बनाउँछ अनि डिमान्ड फुलफिल गर्ने, यो समग्र हेर्दाखेरि बडा यति पीडादायी अवस्था छ।
म त्यो
फाइल गएर थन्किन्छ, त्यो नभई अघि बढ्दैन, तलदेखि माथिसम्म सेटिङको कुरा आउँछ, राजनीतिक वृत्त त्यसैमा रमाइरहेको छ, चटाउने प्रवृत्ति भन्छ नि, यसो अलिअलि दियो चाट्यो। के त अब यो सुधारको सम्भावना छैन?
होइन, त्यो सुधारलाई यो राजनीतिक इच्छा शक्ति चाहिन्छ। तपाईँकै प्रोग्राममा केही हप्ता अगाडि बिहारी कृष्ण श्रेष्ठले बोल्नुभएको थियो नि, त्यहाँ एक दुईवटा राम्रो कुरो चाहिँ त्यहाँ के आएको थियो भनेदेखि चाहिँ नि मैले सम्झेसम्म पहिलो त त्यो विकासको अधिकार चाहिँ विकेन्द्रीकरण गरेर पठाउनु पऱ्यो। फेडरलिजम र यो चाहिँ होइन है, यो सङ्घीयता होइन, विकेन्द्रीकरण मात्रै गरेर पठाइदिएको भएदेखि नगरपालिकाले चाहिँ खानेपानी हेर, बिजुली हेर भनेर दिन सकेको मात्रै भए पनि अब खानेपानी इत्यादिको चाहिँ समस्या धेरै हदसम्म हल हुन्थ्यो होइन। अब केन्द्रमै राख्ने, अब अहिले कस्तो अप्ठ्यारो स्थिति आएको छ भने कुरा चाहिँ ठुल्ठुलो चाहिँ सङ्घीयता र चाहिँ नि अनेकको गर्ने, तर यो मन्त्रालयहरूमा के भइरहेछ भने पहिले त कर्मचारी यन्त्रले त्यो पावर छोड्नै चाहेको छैन होइन। दोस्रो कुरो मन्त्रीहरूले पनि के बुझे मन्त्री भएर आइसकेपछि भनेदेखि चाहिँ नि आफू बलियो कसरी हुने भने, अब बलियो कुन बेला हुन्छ भने मन्त्रालय बलियो भएपछि पो आफू बलियो हुन्छ। अब आफ्नो अधिकार चाहिँ गएर चाहिँ गाविस नगर के प्रदेशलाई दियो भने त आफू त ठन्डा राम होइन। भनेपछि त्यहाँ उहाँहरू पनि चाहिराखेको छैन कि अहिले कसैले पनि चाहिराखेको छैन यो अधिकार विकेन्द्रीकरण गर्नु। त्यो अधिकार मात्रै विकासको अधिकार, जस्तै चाहिँ नि उपभोक्ता समूहहरू भनौँ, अब होइन मेरै टाइममा सुरु भएको भने त्यो यो सामुदायिक विद्युत राम्रो काम भइरहेछ त्यहाँ गएर हेर्नुहुन्छ भने ती झन्डै झन्डै चाहिँ 270-80 कतिवटा चाहिँ नेपालभरि बनाएका छन्। वनउपभोक्ता सबभन्दा राम्रो थियो त्यहाँ, त्यहाँभित्र पनि समस्या नभएका होइनन्, तर चाहिँ अधिकांशमा हेर्ने हो भने त्यो महिला समूहहरूले चलाएको विद्युत व्यवस्थापन हेर्नुहोस् गाउँ गाउँमा यति राम्रोसँग चलेको छ तिनीहरूको होइन, चोरी शून्य छ होइन। त्यहाँबाट चाहिँ नि पैसा उठाएर उनीहरूले अरू कुरामा लगानी गरेका छन् आफूलाई चाहिने होइन। भनेपछि त्यो सब हुनसक्छ कि हामीसित उदाहरण नमुना विकासका सबै छन् होइन। तर के भन्थ्यो राजनीतिक इच्छा शक्ति चाहिँ नि त्यो गर्छु भन्ने चाहिँ पहिले भिजनको कमी, त्यसपछि इच्छा शक्तिको कमी
यसको अर्थ स्थानीय सरकार, प्रदेश र केन्द्र अनि स्थानीय तहमा जब मानिसले कुरो बुझ्न थाल्छन् अथवा मानिसले जब कुरो बुझ्न थाल्छन्, मुलुक त्यसतर्फ द्वन्द्वतर्फ फेरि जान्छ। यसा स्थितिमा चाहिँ रहँदैन, किनभने यसरी थेगिँदैन।
यथास्थितिमा रहँदैन।
तपाईँको आज
तर अहिले चाहिँ जाला जस्तो लाग्दैन। कारण किनभने जुन होइन अगाडि भनिसक्नु हो नि त्यो द्वन्द्व गर्न सक्ने मान्छे कि खाडीमा छन् कि अमेरिकामा छन् अनि कसले गर्ने?
अब बिस्तारो बिस्तारो हो कुरा। तर सधैँ त बस्दैनन्,
सधैँ त नबस्लान्, तर कुरो के हुन्छ त्यो टाइम लाग्छ। एउटा
एउटा समय आउन सक्छ तिनले पनि जाओ तिमीहरू आफ्नो देशमा, हामी तिमीहरूलाई काम दिन सक्दैनौँ, हामीलाई चाहिँ भन्ने आउन सक्छ नि।
त्यो आउन सक्छ। अब अहिले गोलमाल भइरहेछ यो ट्रम्पवालाहरूको, ब्रेक्सिटवालाहरूको, त्यसले गर्दाखेरि के नतिजा आउँछ, यो खाडी मुलुकले त्यति पाल्न सक्छन् कि सक्दैनन् भन्ने कुराहरू पनि आउँदैछ। हेर्नुहोस् है, त्यो आयो बेला भयावह स्थिति त आउँछ। तर यहाँ समस्या केमा आइदियो मुख्य भनेदेखि चाहिँ नि, एउटा बेलायती समाजशास्त्रीले भन्थे, कुनै पनि मुलुक यो रेमिटेन्समा आधारित मुलुकमा पोलिटिकल स्ट्याग्नेसन अवश्यम्भावी भन्थे, होइन। भनेपछि यो रेमिटेन्सले गर्दाखेरि चाहिँ नि राणाहरूलाई गोर्खा भर्तीले चाहिँ नि थेगेको थियो, त्यहाँ शासन चलाउनु पाएको थियो, किन यहाँ विद्रोह गर्न नसक्ने है।
सजिलो सजिलो बलिया जति अलिक फौदारी उतै जान्छ,
उता गएपछि अहिले चाहिँ यत्रो चाहिँ भनौँ 60 लाख चाहिँ जति नेपालीहरू युवाहरू बाहिर गइदिएपछि त अनि कसले गर्ने भन्ने त्यसले राहत भएको छ, यिनीहरूलाई ठुलो राहत।
सरकारलाई सजिलो भएर चाहिँ काम गरेर प्रशासनिक क्षेत्र सब समग्रलाई राहत,
त्यसैले यो समस्या रहिरहन्छ त्यो बेलासम्म है। तर अर्को समस्या के आएको छ भने, हामीले यो प्रोग्राम सुरु हुनु अगाडि अलिकति कुरा गरेका थियौँ नि, पार्टी भनेको के हो भने मासमा सञ्चार लग्ने चाहिँ नि एउटा माध्यम हो, ठुलो माध्यम हो है। अब गलत कुरा चाहिँ पार्टीले लगिदिएपछि त्यो गाउँ गाउँमा त चाहिने सही कुरा आउँदैन त्यहाँ, होइन। अब तपाईँसित हामीले कुरा गर्दा यही अरुण तिनकै कुरा गरौँ न, होइन। हामीले त्यसलाई किन विरोध गरेका थियौँ भने 5 गुणा महँगोमा बनाउनु लाग्यो, हामी उपभोक्तालाई 5 गुणा, 5% होइन, 50% होइन, 500% बढीमा बनाउनु लाग्यो भनेर त्यो बेला विरोध गरेको हो। र यो कुरो विश्व ब्याङ्क, अमेरिकाको सेनेट इत्यादिमा गर्दा त्यहाँ बेकुफहरू त बसेका छैनन् नि, त हामीले भनेको कुरो चाहिँ उनीहरूलाई जायज लाग्यो, कुरो चाहिँ त्यही हो। हाम्रा सरकारले त भलै चाहिँ नि यो होइन, यो त विकास, यो विकास होइन, कुविकास हो, सुविकास होइन है। अब अहिले आएर झन् गल्ती के गरिदिए भनेदेखि चाहिँ नि त्यो त गयो, त्यस्तो योजना अरुण राम्रो साइट हो, नेपालीको लागि विकास हुनुपर्ने सस्तोमा, त्यो नगरेर महँगोमा गरेर विकास गरे। अब अहिले आएर के गरिदियो भने त्यो चाहिँ कन्यादान गरेर चाहिँ भारतीयलाई पठाइदिए। हेर्नुहोस् है, उदाहरण यो पनि छ क्या, नेपालको यत्रो जलस्रोत भन्ने, तर नेपाली उद्योग धन्दालाई चाहिँ नि कम्पिटेटिभ बनाउनको लागि सस्तो बिजुली नेपाली उद्योग धन्दालाई नदिएर नेपालको जलविद्युत ल तिमी नै ल्याऊ भनेर मुगलाइन साहुलाई कन्यादान गरेको स्थिति छ। अरुण 3 अपर कर्णालीबाट नेपालीले एक थोपा बिजुली पाउँदैन, जान्छ उता र त्यहाँबाट महँगोमा हामीले फेरि किन्नुपर्छ एकपल्ट।
एकपछि अर्को नजानिदो ढङ्गले झन्झन गल्ती। त्यसमाथि
भनेपछि यो डिइन्डस्ट्रियलाइजेसन भने मैले त्यसैले भने क्या, यिनीहरूलाई मतलबै छैन क्या। अब त्यत्रो गएर शिलान्यास के खान गर्नु परेको थियो, जुन अरुण 3 नेपालीको लागि बन्नुपर्ने, नेपालको उद्योग धन्दाको लागि बन्नुपर्ने, त्यो नबनेर चाहिँ नि गएर चाहिँ नि अहिले भारतमा उद्योग बन्छ, बिजुली उता गएपछि सस्तो बिजुली गएपछि त त्यहाँ फ्याक्ट्री बन्छ, यहाँ त बन्दैन नि, होइन। भनेपछि यो कुविकासमा चाहिँ यिनीहरू हिँडेको यही
नेपालीको पुरपुरोमा त्यो त्यति सहज ढङ्गले सुख पाउने लेखेको छैन। यो वास्तवमा पीडादायी, जतिसुकै परिवर्तन होस् यस्तो देखियो।
होइन होइन यो यसमा होइन, यो के छ भने तपाईँ हामीले छानेको नेताले गल्ती गरेपछि दुःख त हामीले पाउँछौँ नि, कोरियनले, अस्ट्रेलियनले, अमेरिकनले दुःख पाउँदैन नि, हामीले पनि दुःख पाउँछौँ।
अब म ठिक ठिक अब म तपाईँको ध्यान नि कार्यक्रमको अन्तिम अन्तिमतिर आएँ। अब कुरा गर्न रमाइलो, अब सबै विषय धेरै उठाउनु पर्ने थियो तर धेरै सक्दिनँ जस्तो तपाईँसँग। प्रधानमन्त्रीले जलमार्ग र रेलमार्गको कुरा गर्नुभएको छ, विकासको मूल। अब सामान उत्पादन चाहिँ गर न, पठाउने के के हो त्यो गर भनेर यसो उद्योगी व्यापारीहरू छन् नि, फेरि यहाँ पनि पेचकिलावाला उद्योगपति व्यापारी नामका यस्तै छन् होइन, त्यो उद्योग केही छैन, खालि उताको ल्यायो उद्योगपति भएको छ।
पेचकिला आउँछ।
तिनका सामुन्ने भनेको सुन्यो के यो जलमार्ग रेलमार्ग विकासको एउटा आधारको एउटा सूचकको रूपमा यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्नुहुन्छ, यसलाई कसरी हेर्ने?
अच्छा, यसलाई यसरी हेरौँ न, रेलमार्ग जलमार्ग भने यो के भने पूर्वाधारहरू हुन् है, यो विकासको लागि चाहिने कुरा हो है। अब जलमार्गकै कुराबाट जाउँ, पछि रेलमा आउँ है।
छोटकरीमा बताइदिनुहोस् है कार्यक्रममा।
होइन, जलमार्गले ढुवानी सयौँ गुणा सस्तो हुन्छ, सयौँ गुणा ट्रकमा भन्दा है। त्यो आउनै पर्ने चिज हो, तर त्यो आजको भोलि त आउँदैन होइन। यो त अहिले बनाउनु थाल्यो भनेदेखि चाहिँ नि, अरू बनाउनु थाले पनि छैन, अलिअलि अध्ययन गरेका छन् है, यो बनाउनु पर्ने चिज हो। तर के भने यो त 20, 30, 40 वर्ष लाग्छ बनाउन, त्यो त्यति सजिलो छैन यो है। त अहिले के गर्ने एउटा कुरा, दोस्रो कुरो रेल त आउला चाइनाबाट, उताबाट सामान त आउला होइन, किनभने भारतले नाकाबन्दी गर्न नसक्ला, त्यसको रणनीतिक महत्त्व आफ्नो ठाउँमा छ। अनि त्यहाँ के हालेर हामी फेरि फिर्ता पठाउने, जबकि हाम्रो उत्पादनै छैन भनेपछि त ब्यालेन्स पेमेन्ट त झन् उही खाडीमा मान्छे पठाऊ, त्यसले पठाएको पैसाबाट चाहिँ आफू बाँचिने गरिकन अब चाहिँ चाइनिज जुत्ता लत्ता आउँदा आउँछ, भारतको आउँछ हुन्छ।
सामान उताको आउँछ किन्ने, यताको आउँछ किन्ने, उनीहरूकै हुन्छ, हामी चाहिँ हेर्छौँ।
भनेपछि हाम्रो अर्थतन्त्र गलत बाटोमा त्यही हिँडेको के भने हामीले हाम्रो उत्पादकत्व केमा बढाउने, कसरी बढाउने र त्यसलाई हामीले सस्तोसँग बाहिर पठाउनलाई के गर्नुपर्छ त भन्ने काममा ठ्याम्मै मैले कुनै एटेन्सन गएको देख्दिनँ म अहिले होइन। यो अलिकति भिजन पनि नभएर हो नेतृत्वमा, र इच्छा शक्ति पनि नभएर हो।
अब म ठिक कार्यक्रमको अन्तिममा आएँ। यो समग्र जुन तस्बिर तपाईँले बताउनु भयो यो बडा निराशाजनक, म पनि साँच्चै बडा दुःख लाग्यो यो कुरा सुन्दा। कुनै सम्भावनै छैन त हाम्रो यस्तै रहिरहने हो यो देशको हविगत। किनभने काङ्ग्रेसको असफलतासँगै नेपालीजनले ठुलो आश गरेर यो वामलाई प्रष्ट बहुमत दिएको छ। यसबाट पनि भएन भने त्यो मानिस डिप्रेसनमा जाँदैन, त्यो निराशामा जाँदैन, त्यसपछि के परिस्थिति उत्पन्न हुन्छ?
यसरी बौलाउँछ, समाजै बौलाउँछ होइन। यो त ढिलो चाँडो हुने कुरो हो। मैले अघि भने नि, यो खाडीमा मान्छे पठाएर बेलायत अमेरिका पठाएर एक किसिमले चाहिँ नि राहत पाएका छन् हाम्रा नेतावर्गहरूले, हाम्रा नवसामन्ती नेतावर्गहरूले होइन। तर त्यो सधैँ रहँदैन। अब कति रहन्छ भन्ने कुरो चाहिँ नि त्यो अहिले ज्योतिषी भएर भन्न सक्ने स्थिति हामी छैनौँ है। तर युवाहरूमा चाहिँ त्यो जुन फ्रस्ट्रेसन आउँछ, सबै त जान सक्दैनन् बाहिर, गएकाहरू पनि फर्किनुपर्ने बाध्यता हुन्छ, किन उताको मुलुकले त धान्न सक्दैन, खालि उसको आफ्नै मान्छेलाई जागिर दिनु पर्यो, रोजगारी दिनु पर्यो होइन। र गएर पैसा कमाएर आएकाले पनि यहाँ के बुझिरहेका छन् भनेदेखि त्यो कमाएको पैसा पनि त यहाँ सुरक्षित रहेनछ नि त्यो। अब भन्नुहोस् न, संसारभरि इन्टरनेटको भाउ घटिरहेछ, अब हाम्रोमा चाहिँ ड्याममा कर लगाइदिएर हेर्नुहोस् त, अब इन्टरनेट जस्तो कुरो चाहिँ महँगो
महँगी डे टु डे हर चिजमा बढाउने काम यो सरकार,
यो किन लगाएको इन्टरनेटमा, जबकि अरू ठाउँमा चाहिँ घटाइरहेछ होइन। विज्ञान प्रविधिको विकास गर्ने भनेर भन्ने ठाउँमा इन्टरनेटको शुल्क यसरी बढाइदिँदाखेरि कर लगाएपछि किन कर लगायो भन्ने एकचोटि तपाईँ हामी विचार गरौँ त। किन लगायो भने उहाँहरूलाई तलब भत्ता खानलाई हो, कुनै विकास गर्नलाई होइन नि। इन्टरनेटमा लागेको करले इन्टरनेट नेपाल विकास गर्न यहाँ एउटा फन्ड बनाइन्छ, त्यसबाट हामी इन्टरनेट इन्जिनियर बनाउँछौँ होइन। जस्तै चाहिँ 5 रुपियाँ चाहिँ नि त्यो तेलमा कर लगाएर चाहिँ नि जलस्रोत विकास गर्छु भनेर बुढी गण्डकीको लागि त अहिले 20 अरब उठिसक्यो नि। तर रणबुल्न छन् के गर्ने त्यो पैसाले भनेर, त्यो राम्रो हुन्थ्यो। तर किन कर लगाइयो भने उहाँहरूलाई तलब भत्ता खानलाई मात्रै हुन्थ्यो, विकास गर्नलाई चाहिँ नि त्यो संरचनै ल्याएनन् क्या। अहिले 15% या कति पर्सेन्ट चाहिँ नि इन्टरनेटमा कर लगाइदिन्छौँ र चाहिँ नेपालमा इन्टरनेट चाहिँ नि अझ घर घरमा चाहिँ नि यो आउँछ यो आउँछ, ठाउँ ठाउँमा चाहिँ इन्टरनेट फ्री हुन्छ भन्यो भने त्यो पैसाबाट चाहिँ इन्टरनेट इन्जिनियर टोल टोलमा बस्छन्। यो सब गरे भए मलाई केही आपत्ति हुँदैन थियो, या अलिकति चाहिँ खर्तीमा चाहिँ हानि हुन्थ्यो होइन, तर त्यो म सहन्थेँ होइन। तर यो गरियो किन भन्दाखेरि शुद्ध चाहिँ नि बजेट चाहिँ नि ल्याएर यो चाहिँ पूर्व चाहिँ नि मन्त्री राष्ट्रपति को को हुन्छन् तिनीहरूलाई तलब भत्ता सुविधा यो खुवाउनलाई ल्याएको,
राज्यको निरन्तर दोहन, नेपाली जनमाथि एकपछि अर्को शोषण।
नेपाली जनताको दोहन।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई।
ल धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दीपक ज्ञवाली, विकास अध्येता। पछिल्लो नेपालको समृद्ध नेपाल, सुखी नेपाली जो सरकारले कल्पना गरेको छ, के यो पुरा होला, के भइरहेको छ, विकास भनेको के हो, यस्तै विषयमा हामी बीच भएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।